धेरै मानिसहरूले मेरो प्रगति नै भएन, मलाई त उकालो जाँदाखेरि गाह्रो भयो भनेर भन्नुहुन्छ। तपाई जबसम्म त्यो चुचुरोमा पुग्नुहुन्न, यानि कि त्यो सफलताको तपाई पुग्नुपर्ने चुचुरोमा पुग्नुहुन्न, तपाई कसरी त्यो वरिपरिको वातावरणको महसुस गर्न सक्नुहुन्छ? अनि भात खाने भनेर त्यो खेतमा उब्जनी भएको धान सिधै लिएर आएर पकाएर खान मिल्छ त? पक्कै मिल्दैन। धान कुट्नु पर्यो, पहिला सुरु त धान हुनु पर्यो, त्यसलाई धान ल्याउनु पर्यो, अनि मिलमा लिएर जानु पर्यो, धान कुटानी गर्नु पर्यो, ग्रेडिङ गर्नु पर्यो, मिलाउनु पर्यो, अनि त्यही किसिमबाट पकाउनु पर्यो, बल्ल पाक्छ र सेवन गर्नुपर्छ। भने हामीले कुनै पनि कामलाई फिनिसिङ गरेर गरेको छ कि छैन, सम्पूर्ण पार्टहरू मिलेको छ कि छैन? हो, उकालो जाँदामा गाह्रो भएको जस्तै तपाई चुचुरोमा पुग्दा मात्रै त्यो अनुभव प्राप्त गर्न सक्ने भएकोले गर्दा मलाई त्यो अनुभव अहिले चाहियो, त्यो अनुभूति अहिले भर्खर गर्ने हो भनेर सम्भव छैन। हो, भात खाने भनेर त्यो धान पकाएर खान त मिल्दैन नि त। हो, त्यो बेलासम्म मेहनत गर्नुहोस् जबसम्म तपाईँको त्यो सफलता स्थापित बन्न सक्दैन। सदैव सपोर्ट गर्नेछु, तर तपाईँले मेहनत गर्ने हो कि होइन त्यो त पक्कै कुरा तपाईँलाई थाहा हुनेछ। तपाईँको सफलताको लागि यो दुई शब्द तपाईँलाई कस्तो लाग्यो जानकारीको लागि सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु। Welcome चेयन सन्सेने बुटवल ट्राफिक चोक। 감사합니다।